कहानी सोलोमन सेरेसेब्स्कीको। उनी 1886मा रसियामा जन्मेका थिए र सन् 1920सम्म आउँदै, अर्थात् 1920को दशकमा उनी वर्ल्ड फेमस भइसकेका थिए। पुनः यो कथालाई याद गर्नुहोस्, उनी जन्मेका रसियामा र 1920सम्ममा उनी वर्ल्ड फेमस भइसकेका थिए र यसको कारण थियो उनको अद्भुत स्मरण शक्ति, अद्भुत मेमोरी। अनि कहानी कस्तो छ भने 1920कै दशकमा उनीले जर्नलिजम पढेका थिए र पछि जर्नलिस्टकै रूपमा अर्थात् पत्रकारको रूपमा उनी काम गर्थे। तर उनी अद्भुतको पत्रकार, अरू पत्रकारहरूले नोट गर्नु पर्थ्यो, सबै न्युजलाई नोट गरेर ल्याउने हो, तर उनले घटनास्थलमा पुगेर बेहोरा सुन्ने हो, बुझ्ने हो, त्यसपछि फटाफट डिक्टेट गराउने हो। अर्थात् उनलाई कुनै नोट गर्नको आवश्यकता थिएन, उसको माइन्डमा नोट हुने गर्थ्यो। सुरुका दिनमा उनका सम्पादक एडिटरलाई यो कुरा थाहा थिएन। एक दिन मिटिङ चलिरहेको थियो र मिटिङमा सबैले नोट लिइरहेका थिए, तर सेरेसेब्स्की मात्रै यस्ता केटा थिए, यस्ता पत्रकार थिए जसले नोट लिइरहेका थिएनन्। अनि एडिटरले भनिहाले, पत्रकारको कामै लेख्नु हो, तपाईँले त केही पनि लेख्नु भएन, नलेखे तपाईँले यसको एजेन्डा बुझ्नुहुन्न, आजको निर्णय र आज के के कुरा भयो त्यो छुट्टिन्छ, छुट्छ, तपाईँले किन नलेख्नु भएको? पर्दैन, मलाई लेख्नु पर्दैन, मलाई कण्ठस्थ छ भन्छन्। सम्पादकलाई विश्वास हुँदैन, यस्तो पनि हुन्छ र कण्ठस्थ, ल भन त के के भएको। उनले अक्षरशः एक एक मिटिङभरि भएका एक एक कुरालाई अक्षरशः भनिदिए। त्यसपछि सम्पादक तीन छक्क परे, सेन्टी फ्ल्याट भन्छ नि, अद्भुत भयो। अब यो केटालाई पत्रकारको रूपमा यहाँ राख्नुभन्दा यसको दिमागको अध्ययन गराउन पायो भने रसियाका थुप्रै जनताले यिनीबाट फाइदा पाउनेछन्। किनकि पत्रकारले एकपछि अर्को, अर्थात् एडिटरले एकपछि अर्को उनको टेस्ट गरेका थिए। एउटा न्युज पेपर दिन्छन् र यसको प्याराग्राफ चाहिँ पढ्नु भन्छ, सरर पढ्छन् अनि जस्ताको तस्तै अक्षरशः भन्न सक्ने। यो बारम्बार यस्तो परीक्षा उनले दिइसकेपछि उनलाई न्युरोसाइकोलोजिस्ट अलेक्जेन्डर लोरिया भन्ने न्युरोसाइकोलोजिस्ट कहाँ पठाइयो, लुरिया अलेक्जेन्डर। लुरिया अलेक्जेन्डरले उनीमाथि 30 वर्ष अध्ययन गरे। Can you imagine it? 30 वर्ष एउटा मान्छेमाथि। किनकि यो मान्छेले हिजो के खाएको त्यो पनि याद गर्ने, अनि कसले के लुगा लगाएको कुन मितिमा त्यो पनि याद गर्ने। यसको याद मान्छेको इतिहासमा यति याद गर्न सक्ने मान्छे कोही पनि थिएन र कोही पनि अहिले पनि छैन र पछि पनि हुन्छ कि हुँदैन थाहा छैन। यस्तो मान्छे थियो। के नाम रे? ओ हेर्नुहोस् त मेमोरी हाम्रो कस्तो छ। मैले बार बार नाम लिइसकेँ, सोलोमन सेरेसेब्स्की। अब यहाँनिर एउटा शब्द मैले जोड्न चाहेँ, एटेन्सन ब्लिङ्क। के रे शब्द? मैले सेरेसेब्स्की भनेर बार बार भनिसक्दा पनि अधिकांश तपाईँहरूले त्यो नाम सम्झन सक्नु भएन। मैले नभनेर नसम्झेको होइन, नदोहोऱ्याएर नसम्झेको होइन। किन नसम्झेको त भन्नाले अब सुन्नुहोस् मेमोरीको रहस्य। यसलाई भनिन्छ एटेन्सन ब्लिङ्क। ब्लिङ्क भनेको आँखा झिम्क्याउनु, झिमिक्क झिम्क्याउनुलाई ब्लिङ्किङ भनिन्छ। अनि यो एटेन्सनको ब्लिङ्किङ भनेको कुरा भनिरहेकै हो, अनि त्यो कुरा सुन्ने क्रममा नाम जो आयो त्यो नाम आउँदाखेरि त्यहाँ एटेन्सन नपुगेको हो। त्यो एटेन्सन नपुग्न साथ चाहिँ कुनै पनि कुरा याद हुँदैन। Point to be noted. हामीले ती कुरा मात्रै याद गर्न सक्छौँ जुन कुरामाथि हाम्रो एटेन्सन जान्छ। फेरि पनि विद्यार्थीहरू पढ्न नसक्ने हुँदैनन्, सबै विषयमा पढ्न सक्छन् यदि उनीहरूले एटेन्सन पे गर्न सक्यो भने। अनि दुर्भाग्य के हुन्छ भन्नाले हामीले एटेन्सन दिन सक्दैनौँ सबै विषयमा, किनकि एटेन्सन दिनको लागि एउटा गजबको चिज चाहिन्छ। त्यो के होला? यदि त्यो चिज भएन भने मान्छेले एटेन्सन पे गर्दैन। त्यो चिज हो इन्ट्रेस्ट। यदि कुनै विषयमा उसलाई फिलिङ जाग्ने खालको, चाहे नेगेटिभ फिलिङ होस् चाहे पोजिटिभ फिलिङ होस्, फिलिङ जागेको खण्डमा उसको एटेन्सन ठ्याक्कै त्यहाँ जान्छ। तर फिलिङ जागेन भने एटेन्सन त्यहाँ जाँदैन। जस्तै अगाडिबाट पुलिसले लखेटिरहेको छ अथवा बन्दुक चलाइरहेको छ, गोली चलिरहेको छ भने हाम्रो सारा ध्यान त्यहाँ जान्छ, त्यसलाई एटेन्सन भनिन्छ। अनि त्यो घटनाहरू, यस्ता घटनाहरू हामी कहिले पनि बिर्सिँदैनौँ। जसरी 72 सालको भुइँचालोमा हामी कहाँ थियौँ, के गरिरहेका थियौँ, कुन कोठामा थियौँ, कण्ठस्थ छ, हो होइन? अरू कुरा बिर्सिए पनि त्यो दिन चाहिँ बिर्सँदैन, किनकि त्यहाँ हाई इमोसन थियो हाम्रो। त्यसकारण दुई कुरालाई बुझ्नुहोस्, मेमोरीले कहिल्यै नबिर्सने गरी, मेमोरी सिस्टमले कुनै कुरालाई कहिल्यै नबिर्सने गरी सम्झनको लागि दुई कुराको प्रयोग गर्छ। एउटा एटेन्सन, त्यो भनेको हामीले ध्यान दिनु भन्छौँ, र अर्को त्यो एटेन्सनमा जोडेको इमोसन। के छन् रे? इमोसन नेगेटिभ पनि हुनसक्छ, इमोसन पोजिटिभ पनि हुनसक्छ। पहिलोचोटि हामी जाँचमा पास हुँदाको क्षणहरू हामीलाई याद हुन्छ, पहिलोचोटि फेल हुँदाको पनि याद हुन्छ, किनकि त्यो फेल हुँदा पनि पीडा हुन्छ, इमोसन छ, अनि पहिलोचोटि पास हुँदा खुसी छ। त्यसकारण यो इमोसन र एटेन्सन जहाँ जोडिन्छ त्यो कुरा कहिल्यै भुलिँदैन। यो सूत्रलाई फेरि पनि एटेन्टिभली, इमोसनल्ली ग्रहण गर्न सिक्नुहोस्। यस्ता इम्पोर्टेन्ट कुराहरूलाई इमोसनल्ली ग्रहण गर्न सिक्नुपर्छ। मैले एटेन्सन पे गरेँ र त्यहाँ मेरो इमोसन पनि छ भने त्यो कुरा कहिल्यै बिर्सिँदैन। अनि मैले अघि नाम लिएँ सेरेसेफ्स्की भनेर याद किन हुँदैन त भन्नाले त्यहाँ एटेन्सन ब्लिङ्क भन्छ त्यसलाई, त्यहाँ एटेन्सनै दिँदैनौँ हामीहरू। फेरि कथामै फर्कौँ, सेरेसेफ्स्कीको कथा। त्यसपछि सेरेसेफ्स्कीमाथि किताब लेखियो, सेरेसेफ्स्की वर्ल्ड फेमस भयो। यो सबै कुरा सुनिरहँदा बहुत सबै कुरा राम्रै चलिरहेको देखिन्छ। तर जीवनको एउटा गणित के छ त भने जहाँ राम्रो कुरा हुन्छ त्यहाँ त्यो राम्रो कुरासँग नराम्रो कुरा पनि टाँसिएर आएको हुन्छ, जोडिएर आएको हुन्छ। यहाँबाट फिलोसफी अफ लाइफ, जीवन दर्शन सुरु हुन्छ। हरेक राम्रो कुराको पछाडि नराम्रो कुरा हुन्छ, अनि हरेक राम्रो कुराको पछाडि नराम्रो कुरा टाँसिएर आए जस्तै हरेक नराम्रो कुराको पछि पनि राम्रो कुरा टाँसिएर आउँछ। मात्र हामीले नराम्रो घटना घट्दा, नराम्रो परिस्थिति निर्माण हुँदा त्यो राम्रो पक्ष के हो भन्ने कुरा हामी त्यता ध्यान लाग्दैनौँ। हाम्रो फेरि त्यहाँ एटेन्सन ब्लिङ्क हुन्छ। के हुन्छ रे? एटेन्सन ब्लिङ्क हुन्छ, जसको कारणले मान्छे दुःखमा मान्छे बहुत छटपटाउँछ, दुःखमा मान्छे बौलाउँछ, दुःखमा मान्छे रुन्छ, चिच्याउँछ, बौलाउँछ, कतिलाई एङ्जाइटी हुन्छ, डिप्रेसन हुन्छ, धेरै दुःख भयो भने। जबकि जहाँ दुःख हुन्छ, जहाँ पीडा हुन्छ, जहाँ दर्द हुन्छ, त्यहाँ त्यसले ठुलो एउटा अवसर ल्याएको हुन्छ, पोजिटिभ अवसर। तर हामी दुःखमा किन छटपटाउँछौँ, किन बौलाउँछौँ? कतिले आत्महत्या गरिदिन्छ, कतिले जाँचमा फेल भयो भनेर आत्महत्या गरिदिन्छ। जाँचमा फेल हुनुको गजबको फाइदा हुन्छ, याद राख्नुहोस्। जाँचमा पास हुनुको गजबको बेफाइदा हुन्छ, पोइन्ट टु बी नोटेड। जाँचमा पास हुनुको गजबको बेफाइदा हुन्छ, जाँचमा फेल हुनुको गजबको फाइदा हुन्छ। अब यो कुरा बुझ्दैन हामीले, किन भन्नाले हामीलाई एटेन्सन ब्लिङ्क, हाम्रो माइन्डको एउटा स्ट्राटेजी छ, एटेन्सन ब्लिङ्क भइहाल्छ। जाँचमा पास हुनुको बेफाइदा के होला त अब? ए भन भन भाइ हो, जाँचमा पास हुनुको गजबको बेफाइदा हुन्छ भन्दा गजब लाग्ला, किनकि जीवन तपाईँ हामीले बुझे जस्तो होइन, जीवन होलोग्राफिक छ। त्यसकारण जीवनमा नेगेटिभ घटना घट्दा त्यहाँ पोजिटिभ कुरा जोडेर आएको हुन्छ, जीवनमा पोजिटिभ घटना घट्दा त्यहाँ नेगेटिभ कुरा जोडेर आएको हुन्छ। त्यसकारण ज्ञानी मान्छेहरू, तिनीहरूलाई मुक्तात्मा भन्छौँ हामीहरू। के भन्छौँ? मुक्तात्मा भनेको दुःखबाट मुक्त। केबाट मुक्त? सम्पूर्ण मन मानसिक दुःखबाट मुक्त हुनुलाई नै मुक्तात्मा हुने मान्छेलाई मुक्तात्मा भनिन्छ। किन त्यस्तो मान्छे पनि हुन्छ र जो सम्पूर्ण दुःखबाट पनि हुन्छ र जीवनमा हुन्छ? किन हुन्छ भने हरेक पोजिटिभ कुराले नेगेटिभ कुरा जोडेर आएको हुन्छ, हरेक नेगेटिभ कुराले पोजिटिभ कुरा पनि ल्याएको हुन्छ। अब नेगेटिभ घटना घट्दा मैले पोजिटिभमा ध्यान लग्न सकेँ भने म दुखी हुन्न, अनि पोजिटिभ घटना घट्दाखेरि पनि यहाँ नेगेटिभ पनि छ भनेर बुझेँ भने म मातिन्न, म अहङ्कारी बन्दिनँ। यसरी म दुःखमा आत्तिन्न, सुखमा मातिन्न, यसैलाई मुक्ति दशा भनिन्छ। अतः यो कुरा फेरि पनि मैले सम्झाउनु, उदाहरण दिनुपर्छ। थोमस एल्वा एडिसनलाई 2 क्लास पढ्दै गर्दा यो ग्वाँच विद्यार्थी भनेर उनका टिचरले त्यहाँबाट निकालेका हुन्। त्यो त फेल हुनुभन्दा नराम्रो, बरु फेल भयो भने त्यही क्लासमा बसिन्छ। उनलाई त फेल होइन, महाफेल भयो, यानि उनलाई स्कुलबाट नै निकालेर पठाइसकेपछि यो त फेलभन्दा पनि चर्को घटना। यो भनेको त साह्रै ठुलो बेफाइदा हो, फेल हुनुभन्दा ठुलो बेफाइदा होइन यो। तर यही घटनाको कारणले गर्दा थोमस वैज्ञानिक हुन सफल भयो। यदि ऊ स्कुलमा पास भएर अथवा स्कुलमा पढेर एउटा विद्यार्थी, ज्ञानी विद्यार्थीको रूपमा रहेको भए थोमस एल्वा एडिसन भन्ने कोही पनि वैज्ञानिक जन्मिँदैन थियो। उनलाई स्कुलबाट निकालेपछि उनले एउटा भाषणमा भनेको कुरा दोहोऱ्याए। उनले के भने, मलाई जुन टिचरले स्कुलबाट निकाल्नुभयो म उनलाई धन्यवाद दिन चाहन्छु, किनकि उनले निकालेकै कारण म सरासर चाहिँ लाइब्रेरी गएँ र एक वर्षभित्र सिङ्गो लाइब्रेरी पढ्न भ्याएँ। सिङ्गो लाइब्रेरी। यदि म स्कुलमा पास भइरहेको भए, ननिकालेको भए म 10वटा किताब ठिक्रिक ठिक्रिक पढेर बस्थेँ अनि म वैज्ञानिक बन्दैन थिएँ। Can you imagine it? अब भन्नु पास हुनुको फाइदा कि फेल हुनुको फाइदा भयो? दङ्ग पऱ्यो होला। पास हुनुको एउटा सानो फाइदा हुन्छ, फेल हुनुको धेरै ठुलो फाइदा हुन सक्छ। हुन्छ नै भन्ने होइन। फेल भएर चाहिँ रक्सी खाएर हिँड्यो, ड्रग्स लिएर हिँड्यो, जथाभावी गरेर हिँड्यो भने त खत्तम भयो। तर फेल भइसकेपछि त्योभन्दा ठुलो काम गर्न थाल्यो भने फाइदा भयो कि भएन? यो चिमको आविष्कारकको कथा हो। अब करेन्टको आविष्कार जसले गरे उसको नाम थाहा छ? ल भाइ बहिनीहरू, के नाम? ल हेर्नुहोस् त, के पढेर आयौँ हामीले? ल हेर्नु त, के पढेर आयौँ हामीले? ल हेर्नु त, आमा बाबा मरी मेटेर छोरालाई विद्वान बनाउन स्कुल पठाउँछन्। अहिले एउटा 2 क्लासमा पढ्ने कुरा पनि हामीलाई याद हुँदैन। Can you imagine it? हो, यही हो पास हुनुको बेफाइदा। माइकेल फ्याराडे जसले करेन्टको आविष्कार गरे, निकोला टेस्ला पनि हो, तर पहिलो आविष्कारक चाहिँ माइकेल फ्याराडे नै हुन्। अनि माइकेल फ्याराडेको बारेमा बुझ्नुहोस्, उनले पनि 2 क्लास मात्रै पढ्न भ्याए। कति? तर उनी वैज्ञानिक भए। हामीले त 2 क्लास त कहिले पढिसके, हामी केही पनि भएनौँ। एमए पिएचडी गर्छन्, केही पनि ठुलो योगदान दिन सक्दैन समाजलाई। जबकि 2 क्लास पढेको व्यक्तिले करेन्टको आविष्कार, करेन्ट मात्र होइन थुप्रै आविष्कार गरे माइकल फ्याराडेले। अनि कसरी गरे त? उनले स्कुल जान नपरेपछिको एउटा उनलाई फाइदा के भयो भने, स्कुल जान नपर्नु भनेको त स्वतन्त्र हुनु हो, आजाद हुनु हो। आजादी भनेको सबभन्दा ठुलो फाइदा हो। अनि उनलाई विज्ञानमा इन्ट्रेस्ट थियो, साइन्समा इन्ट्रेस्ट थियो, त्यसकारण उनले स्कुल जान त पाएन 2 क्लासपछि। तर उनी कहाँ गए त भन्नाले सर हेम्फ्री डेभी भन्ने एकजना साइन्टिस्ट थियो त्यो बेला। त्यो साइन्टिस्टको ल्याबमा टेस्ट ट्युब चाहिँ धुनको लागि, पखाल दिनको लागि साइन्टिस्टहरूको धेरै एक्सपेरिमेन्ट हुन्छ। एउटा सानो काम उनले पाए। अब सानो कामबाट सुरु गर्ने यो माइकल फ्याराडे पछि गएर सर हेम्फ्री डेभीको नाम बरु कमलाई थाहा छ, तर माइकल फ्याराडेको नाम चाहिँ धेरैभन्दा धेरैलाई थाहा भयो, जबकि उनले 2 क्लास मात्रै पढ्यो। त्यसकारण जाँचमा पास हुनुको पनि बेफाइदा हुन्छ, फेल हुनुको पनि फाइदा हुन्छ। यसरी जिन्दगीलाई बुझ्यो भने मान्छे दुखी हुन्छ। अब दुखी हुन्छ। हामीलाई त के लाग्छ, पास भएपछि सबै कुरा हुन्छ। पास भएपछि तपाईँ बहुतै सामान्य मान्छे मात्रै हुन्छ, अरू केही पनि हुँदैन। किनकि करोडौँले पास गर्छन्, त्यो करोडौँले पास गरेर केही लछार पाटो लाउन सक्दैन जीवनमा, राइट? अब यसको मतलब पास हुनु हुँदैन भनेको होइन, ए बल्ल ठिक भए पास हुन नपर्ने रहेछ, यो सन्देश त नलिनु। पासै हुने भए शानदारसँग पास हुनु, पासै हुने हो भने शानदारसँग पास हुनु, फेल हुनु हो भने पनि शानदारसँग फेल हुनु। किनकि शानदारसँग फेल भए पनि जसरी माइकल फ्याराडे जस्तै बन्ला या थोमस एल्वा एडिसन जस्तो बन्न सक्छ, शानदारसँग फेल हुनुपर्छ। अब फेरि फर्कौँ हामी सेरेसेभस्कीको कथामा। मैले यो कथा कहाँ मोडेको थिएँ याद त भएनै होला। कहाँ मोडेको थिएँ? एटेन्सन ब्लिङ्क, एटेन्सन जोड्ने, त्यसमा इमोसन थप्ने हो भने केही पनि कुरा बिर्सिँदैन। यहाँबाट मैले मोड लिएको थिएँ। खैर, सेरेसेभस्कीले यसरी मेमोराइज गर्न सके पनि सेरेसेभस्कीको नेगेटिभ पाटो के हो भने उनले केही पनि कुरा बिर्सन सक्दैन थिए। त्यसपछि उनलाई बहुत तनाव भयो, आफूले गरेको गल्ती पनि नबिर्सने, अरूले दिएको धोका पनि नबिर्सने, साना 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 कुराहरू उनलाई पछि त साह्रै गाह्रो हुन थाल्यो, किनकि पोजिटिभ कुरा पनि त्यहाँ थियो, नेगेटिभ कुरा पनि सम्झन थाल्यो। त्यसकारण सबै कुरा सम्झनु पनि राम्रो कुरा होइन। त्यसैले नेगेटिभ कुराको पोजिटिभ फाइदा के त भने हामी रातभरि सुत्न जाँदा दिनभरिका कुराहरू फिल्टर गर्छ ब्रेनले, अनि जो मस्तसँग सुत्न सक्छ उसको 99% नचाहिने कुरा फिल्टर आउट गरिदिन्छ दिमागले, 99%, अनि 1% चाहिने कुरा मात्रै रिटेन गर्छ। तर निद्रा लागेन भने समस्या के हुन्छ? नचाहिने कुरा जम्मै सम्झिन्छ, चाहिने कुरा बिर्सिँदै जान्छ। त्यसकारण अनिद्राले मान्छेलाई पागल बनाउनुको कारण, डिप्रेसन एङ्जाइटीमा पुर्याउनुको कारण, जसलाई डिप्रेसन भएको छ अथवा पछि हुनेवाला छ उनीहरूको एउटा ट्रेन्ड हुन्छ कि लगातार सुत्न नसक्नु। यदि लगातार 5-6 दिन सुत्न सकेन भने कुनै घटना घट्छ, नेगेटिभ घटना, त्यो नेगेटिभ घटना याद आउँछ बार बार, अनि सुत्न सकेन भने 5-6 दिन 7 दिन लगातार सुत्न सकेन भने अनि तपाईँको मेन्टल प्रब्लम चाहिँ सुरु हुन्छ। त्यसकारण कुनै पनि मूल्यमा मान्छेले सिक्नुपर्छ सुत्ने कला। ऊ सुत्न सकेन भने मेन्टल प्रब्लमको शिकार बन्छ। सेरेसेभस्कीको पनि त्यही हालत भयो, किनकि नेगेटिभ कुरा उसले भुल्नै सकेन। भुल्न नसकेपछि उनलाई गाह्रो भयो बहुत। अब त्यो गाह्रोपनलाई बिर्सनको लागि, त्यो पीडा र नेगेटिभ कुरा बिर्सनको लागि उनले के गरे? रक्सी पिउन थाले। रक्सीले मेमोरी वाइप आउट गरिदिन्छ। रक्सीमाथि रक्सी, रक्सीमाथि रक्सी पिउँदै पिउँदै गर्दा त्यही रक्सीको कारणले यत्रो अद्वितीय प्रतिभा, मान्छेको इतिहासको एउटा नमुना व्यक्तित्व अकालमा मर्नु पर्यो। ओके, उनी 1958मा मरे, 58मा मरे, अनि मर्नुको कारण रक्सी नै थियो। अब यहाँनिर फेरि पनि बुझ्नुपर्ने कुरा, यो राम्रो कुरा पनि धेरै राम्रो भयो भने उसले चाहिँ नेगेटिभ पाटो ल्याउँदो रहेछ। यो कुरा हामीले सेरेसेभस्कीबाट पनि सिक्नु पर्यो। त्यसकारण नराम्रो कुराको पनि फाइदा हुन्छ, राम्रो कुराको पनि बेफाइदा हुन्छ। राम्रो कुराको फाइदा त छँदैछ तर बेफाइदा पनि हुन्छ। त्यस्तै नराम्रो कुराको बेफाइदा त छँदैछ तर फाइदा पनि हुन्छ। यति बुझेपछि मान्छे जीवनमा दुखी हुने कुनै उपाय नै रहँदैन, किनकि राम्रो कुरामा नराम्रो छ, नराम्रोमा राम्रो छ, दुवै बराबर हो। राम्रो भए पनि उही हो, नराम्रो भए पनि उही हो भनेर जब छर्लङ्ग हुन्छ नि, त्यसपछि मान्छे दुखी हुने उपाय चाहिँ हुँदैन। यसलाई जीवन दर्शन भनिन्छ। दर्शन भनेको दर्शन पनि देख्नु नै हो, तर नाङ्गो आँखाले जो देखिँदैन त्यसलाई मनको आँखाले देख्यो भने त्यसलाई दर्शन भनिन्छ हो। अर्को शब्दमा द्रष्टा भन्ने शब्द प्रयोग हुन्छ। दर्शक र द्रष्टा। दर्शकले दुनियाँलाई देख्छ, द्रष्टाले आफूलाई देख्छ। यानि मेरो मनले कहाँ दुःख निर्माण, कसरी दुःख निर्माण गर्छ, मेरो मनले कसरी सुख निर्माण गर्छ, जब म क्लियरली देख्छु त्यसपछि म दुखी हुने उपाय रहँदैन संसार। सेरेसेभस्कीको कुरा गर्दै जाँदा मेमोरीकै कुरा गरिरहेको कारणले अलिकति यसमा मेमोरीको अर्को एउटा च्याप्टर थप्नुपर्छ मैले। त्यो च्याप्टर के त भने संसारमा सबभन्दा बढी वैज्ञानिक उत्पादन गर्ने, डक्टर्सहरू उत्पादन गर्ने देशमध्ये एउटा अमेरिका हो, सायद नम्बर 1मै होला। अमेरिकाका मेडिकल साइन्स पढिरहेका 700 जति विद्यार्थीहरूमाथि एउटा एक्सपेरिमेन्ट गरिएको थियो। त्यो एक्सपेरिमेन्ट अथवा अध्ययन पनि थियो, रिसर्च पनि थियो, एक्सपेरिमेन्ट पनि थियो। अनि रिसर्च कुरा के थियो त भन्नाले रिसर्चको मूल कुरा के थियो कि यो मेडिकलमा टप हुने विद्यार्थीहरूले कसरी पढ्दा रहेछन्, यिनीहरू किन टप हुँदा रहेछन् भन्ने कुराको रिसर्च गर्दा त्यो 700 विद्यार्थीको 10 किसिमका पढाइको स्टाइल चाहिँ फेला पारे। यिनीहरूमा 10 किसिमका पढाइका स्टाइल उनीहरू आफैले विकास गरेका हुन्छन्, जो सामान्य विद्यार्थीले गर्दैनन्। सामान्य विद्यार्थीले त जानेको कि चिट चोरेर पास गर्ने कि रट्टा मारेर पास गर्ने, उनीहरूसँग त दुईवटा मात्रै विकल्प, कि घोरपिट गरेर पढ्ने कि रट्टा मार्ने। त्यसलाई चाहिँ घोरपिट गर्नु भनेको त्यही भयो, रट्टा मार्नु भयो, रटेर पास गर्ने।
कि चाहिँ चिट चोरेर पास गर्ने। चिट चोरेर पास गर्नु त अपराधै भयो, किनकि तपाईँ चोर भइसक्यो त्यहाँ। रट्टा मार्नुले फेरि दिमाग चाहिँ डल हुन्छ, दिमागलाई रिपिटेसन मन पर्दैन। त्यसपछि हाम्रो दिमाग बिस्तार बिस्तारै कमजोर हुँदै जान्छ। त्यसकारण धेरै रट्टा मार्नु हुँदैन। रट्टा मार्नुपर्छ केही हदसम्म, तर त्यो रट्टै मात्रै मार्यो अथवा रटेरै मात्रै पास गर्यो भने हामी बोधो हुँदै जान्छौँ, स्मार्ट हुँदैनौँ, इन्टेलिजेन्ट हुँदैनौँ। त्यसकारण रट्टा मार्नु पनि ठिक भएन, चिट चोर्नु पनि ठिक भएन। अब यी मेडिकल साइन्सका टप लेभलमा पुग्ने विद्यार्थीहरू यिनीहरू के गर्छन् त? यिनीहरूको दुईवटा कुरा मात्र, या 10वटा स्टाइलमा दुईवटाको चर्चा गरौँ। एउटा स्टाइल के त भने यिनीहरूले पढ्ने टाइमलाई हामी सामान्य मान्छेले पढे जस्तो एकदम बिहानदेखि बेलुकासम्म पढेर जाँचमा पास गर्दैनन्। जबकि हामी जाँच आउने बेलामा रात दिन पढिदिन्छौँ, त्यसले दिमागलाई कमजोर बनाइदिन्छ। Point to be noted. त्यो बेला तपाईँ पासै गरे पनि दिमाग तपाईँको कमजोर हुन्छ, किनकि दिमागको खुबी भनेको मेमोराइज गर्ने होइन, दिमागको खुबी भनेको क्रिएटिभ बन्नु हो, सिर्जना गर्नु हो। अनि तपाईँको जीवनको भ्यालु मेमोराइज गरेर कुनै कुरा लेख्नुमा हुँदैन, त्यसले त तपाईँ फोटोकपी मात्रै भन्ने अर्थ लाग्छ। तपाईँ क्रिएटिभ बन्नुपर्छ। त्यसकारण यी विद्यार्थीहरूले पढ्ने आफ्नै सिस्टम डेभलप गर्छन्। यिनीहरू दिनको 3 देखि 4 घन्टा मात्रै पढ्छन्। टप लेभलको मेडिकल साइन्सका टप लेभलका विद्यार्थीले पढ्ने दिनको 3 देखि 4 घन्टा पढ्छन्। अनि त्यो 4 घन्टा 3 घन्टा पढ्ने पनि एकैचोटि होइन, फेरि बिहान एक सेसन, दिउँसो एक सेसन र बेलुका एक सेसन। अब दिउँसो बिहान भने बिहान बेलुका 2 सेसन, बस 2 घन्टा बिहान 2 घन्टा बेलुका। अब कसैसँग टाइम छ भने अर्को सेसन दिउँसो पनि गर्छन्, तर 3-4 घन्टाभन्दा बेसी पढेको पाइएन। यो पहिलो कुरा बुझौँ। अब कसरी पढ्छन् उनीहरू? उनीहरूले पढ्ने क्रममा मोबाइल चलाउँदैन, मोबाइल बिल्कुलै बन्द, कोही मान्छे भेट्दैन घरकै पनि, बिल्कुलै अरूसँग भेट्ने बन्द, यानि सबै डिस्ट्र्याक्सनलाई उनीहरूले फालिदिन्छन्। जस्तै मैले 2 घन्टा पढ्नु पर्यो भने कोठाभित्र छिर्यो, कोठा चाहिँ बन्द गर्यो, कसैलाई त्यहाँ नपसाउने, अनि कुनै डिस्ट्र्याक्सन यानि मोबाइलको डिस्ट्र्याक्सन, रेडियोको डिस्ट्र्याक्सन, टेलिभिजनको डिस्ट्र्याक्सन, त्यो सबैबाट बच्ने आफ्नै एउटा टाइमिङ चाहिँ सेट गर्ने, आफ्नै टाइमिङ। अनि त्यसमा सबभन्दा राम्रो टाइमिङ भनेको 4 देखि 6 बजे, जहाँ दिमाग सबभन्दा बढी पावरफुल हुन्छ। पोइन्ट टु बी नोटेड, हाम्रो दिमाग सबभन्दा बढी रिसेप्टिभ हुने टाइम 4 देखि 6 बजेको समय हो। यो समय खेर फाल्यो भने अरू समयमा पढेका कुराहरू, यो समय खेर फाल्यो भने अरू समयमा पढ्दा तपाईँले धेरै धेरै दोहोऱ्याउनु पर्ने हुन्छ, रट्नु पर्ने हुन्छ, तर यो समयमा एकपल्ट पढेको कुराले पनि काम दिन सक्छ। ओके, एउटा स्टाइल यो भयो, उनीहरूले टाइम छुट्याउँछन् र त्यो टाइममा घर परिवार कसैलाई पनि डिस्टर्ब गर्न दिँदैनन्, मोबाइललाई पनि अफ राख्छन्, नम्बर 1। अब नम्बर 2 सुन्नुहोस्। सामान्य विद्यार्थी र फेल हुने विद्यार्थीले एउटै टेक्स्टलाई, एउटै कुरालाई बार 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 पढ्छन्। के गर्छन् रे? एउटै कुरालाई बार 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 पढिरहेको हुन्छ। यो यस्ता मान्छे कि फेल हुन्छन् कि चाहिँ उनीहरूले सामान्य नम्बर ल्याउँछ, ठिक ठिकै। तर टप विद्यार्थीहरूको स्ट्राटेजी फरक छ। उनीहरूले यो अमेरिकाको यो मेडिकल साइन्सका 700 विद्यार्थीको मैले कुरा गर्दैछु, उनीहरूले एकचोटि मात्रै पढ्छन्। Can you imagine it? अब प्रश्न उठ्ला, एकचोटि पढेर कसरी याद गर्छ? तरिका छ, त्यो तरिका बुझ्नुहोस्। एकचोटि पढेर कसरी याद गर्छन् भने सरसर्ती एकचोटि पढ्छन्, पढिसकेपछि त्यो किताबलाई, त्यो च्याप्टरलाई बन्द गरेर सेल्फ टेस्ट गर्छन्। के अरे? सेल्फ टेस्ट गर्छन्। त्यो भनेको मैले अघि भर्खर पढेको कुरा फेरि एकचोटि मनमा नै दोहोऱ्याउँछु म, sir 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 test गरेँ, sir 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 त्यो टेस्ट गर्दा सर र सबै आयो भने आयो, कुरा सक्यो। यदि आएन भने मैले आफूलाई टेस्ट गर्दाखेरि कहाँनिर आएन, कुन सेक्सनमा कुन च्याप्टरको कुरा मलाई कन्फ्युज भयो, त्यसलाई त्यही कुरा मात्रै फेरि खोलेर पढ्ने हो। पुरा किताब पढ्ने होइन, पुरा च्याप्टर पढ्ने होइन। पुरा च्याप्टर पढ्यो भने तपाईँको टाइम वेस्ट, टाइम लस, किन आइसकेकोलाई त पढ्नै परेन, आइसकेकोलाई फेरि दोहोऱ्याउनै परेन। अनि जो जो पोइन्टमा तपाईँ अल्झिनुहुन्छ त्यो त्यो पोइन्टलाई फेरि चाहिँ त्यही पोइन्टमा त्यही प्याराग्राफ मात्रै अथवा त्यही च्याप्टर मात्रै पढ्छन्। यसो गर्दाखेरि उनीहरूको टाइम पनि बच्ने र सेल्फ टेस्टको कारणले गर्दा एकचोटि पढे पुग्ने। अब यही स्ट्राटेजी नोबेल पुरस्कार प्राप्त गर्ने रिचर्ड फेमेनले पनि युज गरेको यही स्ट्राटेजी हो। उनको नाम के रे? रिचर्ड फेमन, जसले चाहिँ फिजिक्समा नोबेल पुरस्कार जितेका थिए। उनले बनाएको टेक्निकलाई चाहिँ फेमेन टेक्निक भनिन्छ। त्यहाँ सिम्पल छ कुरा, एकचोटि पढे पुग्छ किताब, तर पढ्दाखेरि एटेन्सन ब्लिङ्क नगरिकन पढ्ने, होइन, ध्यानपूर्वक पढ्ने। अनि ध्यानपूर्वक पढ्दाखेरि जे जे कुराहरू मैले पढ्दै जाँदा बुझ्दै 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 जान्छु, त्यसलाई फेरि दोहोऱ्याएर नपढ्ने, मैले के के पढेँ भनेर त्यसलाई भिजुअलाइज गर्ने, अनि जहाँ नबुझेको हुन्छ त्यो च्याप्टर मात्रै, त्यो प्याराग्राफ मात्रै पढ्ने, अनि त्यसलाई करेक्सन गर्ने। अब यसलाई अझै एक स्टेप अगाडि बढेर व्याख्या गर्न चाहेँ। सरसर्ती पढ्दै जाने, ध्यानपूर्वक, सरसर्ती नै तर ध्यानपूर्वक। अनि त्यो पढेको कुरालाई एकचोटि लेख्ने, जे जे मैले पढेँ त्यसलाई लेख्दै जाने, लेख्दै जाने, लेख्दै जाने। लेख्दै जाँदाखेरि जुन कुरा मैले बिर्सेको हुँ त्यहाँ त म अलमल हुन्छु, हो त्यो अलमल भएको च्याप्टर फेरि खोलेर हेर्ने, त्यो प्याराग्राफ फेरि खोलेर हेर्ने, त्यही मात्रै पढ्ने, अनि जहाँ मैले मिस्टेक भएको हो त्यसलाई फेरि लेख्ने। यसरी यसलाई सेल्फ टेस्टिङ भनिन्छ। यो सेल्फ टेस्ट गर्दै जाँदाखेरि ती विद्यार्थीहरूले बिहान एकपल्ट बेलुका एकपल्ट पढे। मेडिकल विषय त सबभन्दा कडा विषयमा पर्छ, त्यसमा पनि उनीहरूले टप ल्याएको देखियो। अब फेरि फर्केर कथाको चुरोतिर जाउँ। के नाम रे त्यो केटाको नाम जसले सबै सम्झन सक्छ? सोलोमन सेरेसेव्स्की। उनको मेथड, अब उनको मेथडमा म चर्चा गर्छु कसरी उनले सम्झन सके त भने, यो अपवाद केस हो तर हामीले सिक्न सक्छौँ धेरै। त्यसलाई सिनेस्थेसिया भन्ने एउटा शब्द प्रयोग भएको छ। के शब्द रे? सिनेस्थेसिया। सिनेस्थेसिया भनेको हाम्रो पाँचवटा इन्द्रिय हुन्छ, पाँचवटा सेन्सेस। जस्तै मैले यो ग्लास समाउँदाखेरि मेरो छालाले यसलाई छोएको हुन्छ, अनि ग्लास चाहिँ साह्रो छ कि नरम छ, गिलो छ भन्ने मलाई बोध हुन्छ। यसलाई यो सिनेस्थेसियाको एउटा बिन्दु हो। अनि मैले चाहिँ यहाँ ग्लास हेरिरहेको छु, यो सिनेस्थेसियाको अर्को बिन्दु भयो, किन यो आँखाले हेर्ने हो। पानीको गन्ध छ भने यो सिनेस्थेसियाको तेस्रो बिन्दु भयो, यो गन्ध भयो। स्वाद चौथो बिन्दु भयो। अनि यो पानी चाहिँ चुप्रुक्क तान्दाखेरि आएको आवाज यो सिनेस्थेसियाको पाँचौँ चाहिँ बिन्दु भयो। सेरेसेप्स्कीले किन सम्झन सक्छन् सबै कुरा भन्नाले उनले जे गरे पनि, जे भने पनि, जे सुने पनि, जे देखे पनि यो पाँचैवटा इन्द्रिय उनको एक्टिभेट हुन्छ। जसको कारणले गर्दा हामीले त ए भनेपछि ए मात्रै देख्छौँ, उसले त ए को गन्ध पनि सुँघ्न थाल्छ कि बीको अर्कै गन्ध आउने रे उसलाई, सीको अर्कै रे। यो फेरि सिक्न सक्ने कुरा होइन, उसको जन्मजातै आएको त्यो कुरा। यो हामीले सिक्न, यो कुरा डाइरेक्ट सिक्न सक्दैन, तर प्रेरणा चाहिँ लिन सकिन्छ। यो पाँचवटा इन्द्रियलाई प्रयोग गरिएका कुराले इमोसन बढाउँछ। के बढाउँछ? इमोसन बढाउँछ। अनि त्यो इमोसन बढेपछि फिलिङ आयो, अनि मेरो एटेन्सन जहाँ इमोसन जान्छ त्यहाँ एटेन्सन जान्छ। जस्तै मैले हरर मुभी हेरेँ उदाहरणको लागि, हरर मुभी हेर्दाखेरि मलाई झलझल झलझल आउँछ, मेरो सिनेस्थेसिया युज भइसक्यो, त्यहाँ स्वाँ स्वाँ भइसक्यो, मेरो रौँ काँडा उम्रिसक्यो शरीरमा, यो पाँचैवटा इन्द्रिय चाहिँ त्यहाँ क्रियाशील भइसकेको हुन्छ हरर मुभी हेर्दा। अब राम्रो हेर्दा पनि हुन्छ फेरि एकदमै, जस्तै पुष्पा 2 हेर्नेकाहरूले चाहिँ बहुत राम्रो भने नि, उनीहरूको सिनेस्थेसिया प्रयोग हुन्छ त्यहाँ पाँचवटा। उनले नाकैबाट पनि बढी हावा लिइरहेको हुन्छ, ओहो वाह वाह वाह, ए ताली ठोकिरहेको हुन्छ, या कराइरहेको हुन्छ, यानि पाँचैवटा इन्द्रिय त्यहाँ इन्भल्भ भइरहेको हुन्छ प्रकारान्तरमा। त्यसकारण फिल्म बिर्सिँदैन। फिल्मका सबै डाइरेक्टरहरू जो चाहिँ टप भए उनीहरूले यही मान्छेको कमजोरीलाई थाहा छ कि मान्छेको पाँचवटा इन्द्रियलाई क्रियाशील बनाउनको लागि उनीहरूले म्युजिक पनि त्यही तालको म्युजिक ढुङ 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 यसो गर्छ नि, अनि काँडा उम्रिन्छ छालामा पनि, कानमा पनि, छालामा पनि, मुख पनि। अब डरलाग्दो सिन भयो भने मुख सुकिहाल्छ, आँखा ठुल्ठुलो विस्फारित नेत्र भन्छन्, हररमा त यस्तो हुन्छ। यो पाँचैवटा इन्द्रियलाई प्रयोग गरिरहेको हुन्छ, त्यसकारण त मान्छे मरेर फिल्म हेर्न जान्छ, किनभने उसको पाँचैवटा इन्द्रिय प्रयोग गराइदिन्छ। अब यसरी नै पढेको भए, यसरी नै काम गरेको भए, दुर्भाग्य यसरी नै काम गरेको हो डाइरेक्टरले गरे, यसरी नै काम गरेको कलाकारले पनि गर्छन् त्यसरी नै। त्यसकारण एउटा फिल्म खेलेको अरबौँ रुपियाँ कमाउँछन् हलिउडका मान्छेले, अरबौँ। यता बलिउडकाले पनि अहिले कम कमाउँदैनन्, कति कमाउँछन् रे यो प्रभास भन्नेले, त्यो भनेको त अरब भयो। एउटा फिल्मको अरबौँ, हामीले अरब भनेको त जिन्दगीमा नमरेसम्म देख्दा पनि देख्दैन त्यो पैसा।
यो पढेका मान्छे, पढे लेखेकाहरूको हालत त्यस्तो छ। Can you imagine it? अनि कलाकारहरूले पनि किन उनीहरूको कला टप हुन्छ भन्नाले उनीहरूले पाँचवटा इन्द्रिय युज गर्छ क्या। अब हाम्रो हालत यस्तो थोत्रो चुत्रो कि एउटा कुरा सुन्दा पनि यहाँ गफ गर्ने, त्यहाँ गफ गर्ने, डिस्ट्र्याक्सन, यति थोत्रो चुत्रो। अब यो मान्छेले कहीँ पनि प्रगति गर्दैन, न पैसा कमाउँछ, न कोही मान्छेले यिनलाई मान्छ, किनकि यिनीहरूसँग क्षमता जति छ नि त्यो प्वाल परेको भाँडा जस्तै चाहिँ चुइसक्यो। त्यसकारण लर्न this point. यहाँ सिनेस्थेसियाको कुरा गर्दैछु, एटेन्सन ब्लिङ्कको कुरा गर्दैछु। त्यो गफ भनेको एटेन्सन ब्लिङ्क हो। तपाईँको अर्को ठाउँमा ध्यान जान साथ यो कुरा खत्तम, स्लिप भयो। अब सेरेसेप्स्कीबाट हामीले सिक्न सक्ने कुरा दुई कुरा, उनले दुवै युज गरे। एउटा सिनेस्थेसिया, त्यो उनको अटोमेटिकली थियो, हाम्रो अटोमेटिक छैन। तर हामीले अटोमेटिक छैन भने हामी पर्पसली चाहिँ गर्न मिल्छ। पर्पसली कुनै चिज मैले कुनै शब्द सम्झनु पर्यो भने त्यो शब्दलाई मैले चित्रमा कन्भर्ट गर्न सिक्नुपर्छ। जस्तै उदाहरणको लागि लिथोलोजिया भन्ने एउटा शब्द लिउँ। यो हामीले जिन्दगीमा कहिल्यै सुनेको शब्द चाहिँ हुँदैन सामान्यतया, किनकि यो स्पेसिफिक कन्टेक्स्टमा मात्रै प्रयोग हुन्छ। लिथोलोजिया भनेकै मैले बोल्न खोजेको मनमा आइरहेको हुन्छ, मुखले भन्न नसक्नुलाई लिथोलोजिया भनिन्छ। अब कसैको नाम हुन्छ, त्यो मान्छेको नाम मनमा आइरहेको छ तर मुखसम्म आउँदैन। के र के हो नाम, आइया पक्नु है, पक्नु आइरहेको छ मलाई पक्नु भन्छ, मुखमा आउँदै आउँदैन, त्यसलाई चाहिँ लिथोनोमिया भनिन्छ। यहाँ दुई शब्द, लिथोलोजिया, लिथोलोजिया भनेको कुनै पनि शब्द नआउनु, मुखमा भन्न नसक्नु, अनि लिथोनोमिया भनेको नाम नआउनु। अब यो शब्दलाई मैले सधैँको लागि सम्झनु पर्यो भने पहिलो कुरा के बुझ्नु पर्यो भन्नाले यहाँ लिथो भन्ने जुन शब्द छ नि र नोमिया भन्ने शब्द छ, मैले थाहा पाएको शब्दसँग त्यसलाई जोड्नुपर्छ। नोमिया भनेको त नामै हो, नेम, इङ्ग्लिसमा नेम भन्छौँ हामी, नाम भन्छौँ। अनि यहाँ चाहिँ नोमिया भनेको छ, नोमिया माने पनि नामै हो। त्यसका नाम नोमिया मिलेको कारणले मैले नोमिया बिर्से पनि नामबाट नोमिया भनेर सम्झन सकिन्छ। अनि लिथो भनेको ग्रिकमा लिथोको मतलब हो बिर्सनु, त्यसकारण लिथो माने बिर्सनु भन्ने बुझिसकेपछि, लिथो माने बिर्सनु बुझेपछि नोमिया भनेपछि नाम बिर्सनु, लोजिया भनेको शब्द बिर्सनु, किनकि शब्दलाई लोगस पनि भनिन्छ। त्यसकारण लिथोलोजिया, लिथोनोमिया, यो शब्दबाट, दुई शब्दबाट हामीले मैले नाम बिर्सेको कि शब्द बिर्सेको भनेर सम्झाउनलाई धेरै सजिलो पर्छ। अब यो शब्द कहिल्यै नबिर्सनको लागि लिठोसँग सम्बन्धित कुनै चित्र छ भने सम्झनु त, के सम्झे भने लिठो सम्झिन्छ। लाठो, लाठी, लाठो, लट्ठीलाई लाठी भन्छ नि, लट्ठीसँग जोड्नुहोस् यसलाई। अब तपाईँले सिनेस्थेसिया प्रयोग गर्दा लट्ठी, यहाँ बडेमानको मोटो लट्ठी, त्यसलाई छाम्नुहोस्, त्यसको गन्ध छ भने सुँघ्नुहोस्, स्वाद छ भने चाख्नुहोस्, आवाज छ भने ट्याङ ट्याङ लाठीलाई चाहिँ बजार्दाखेरि जुन आवाज आउँछ त्यसलाई सुन्नुहोस्। यसरी मैले लट्ठीलाई कल्पना गरेँ। अनि लोजिया, लोजिया शब्द के शब्द सम्झेँ भने लोजिया सम्झिन्छु मैले, लजिक होइन, चित्र भएको शब्द चाहियो, लोगो, ओके, लोगो पनि हुनसक्छ। लाठीमा लोगो जोडिदिनुहोस्, भिजुअलाइज गर्नुहोस् त, लाठीमा मैले लोगो जोडिदिएँ, कुनै पनि लोगो, आँखा बन्द गरेर। अब यसो गर्न साथ नै मैले लिठोलोजिया अहिले पनि बिर्सन्छु, तर लाठी त सम्झन्छु। लाठीमा मैले के जोडेको थिएँ? लोगो। यो लोगो चाहिँ सम्झिन साथ ए लोगो छ अनि चाहिँ लाठी छ, यसको शब्द के होला भन्ने कुरा मेरो ट्रु मेमोरीले पत्ता लगाउँछ। मसँग दुई मेमोरी छ, ट्रिक मेमोरी र ट्रु मेमोरी। यो अहिले हामीले गरेको ट्रिक मेमोरी हो। के त लिठो सम्झनको लागि मैले के सम्झेँ? लट्ठी सम्झेँ। अनि लोजिया सम्झनको लागि के सम्झेँ? लोगो। अब दुईलाई मैले जोडिदिएँ, लिङ्किङ गरिदिएँ। यसरी मैले मनमा नै मेरो सिनेस्थेसियालाई प्रयोग गरेँ भने अब यो शब्द मैले कहिले पनि बिर्सिँदैन। अब नोमिया त त्यसैकै सम्झने भयो, किनकि लाठो त्यहाँ पनि छ, नोमिया भनेको नाम भनेर थाहा पाएपछि लोठो नोमिया। अब यी दुई शब्द जसरी सम्झिन्छ, हामीले सम्झ्यौँ, त्यसरी नै सबै कुरालाई सिनेस्थेसिया प्रयोग गर्ने बानी बसाल्यौँ भने अहिले तपाईँलाई यो कन्सियसली नै सम्झनुपर्छ, तर पछि चाहिँ अनकन्सियस कम्पिटेन्सको लेभलमा गइसकेपछि यो बानी पर्छ। अनि।
बानी परिसकेपछि त्यो सामान्य रूपमा हरेक कुरालाई हामीले सम्झन सक्ने हुन्छौँ।